सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी ट्रान्समिसन लाइनसँग सम्बन्धित न्युमेरिकल सल्भ गर्न गइरहेको छौँ र यसको बारेमा बेसिक कुराहरू हामी विगत क्लासमा गरिसकेका छौँ। सो प्रिभियस क्लास जसको मिस भएको छ उहाँलाई यो बुझ्न अलिकति गाह्रो हुनसक्छ। मैले युट्युबमा भिडियोहरू हालेको छु, त्यो हेर्दा हुन्छ है। कन्सेप्ट छ यसको पछि, कन्सेप्ट छ कम्प्लेक्स इम्पिडान्सको है। यदि कम्प्लेक्स इम्पिडान्सको बारेमा तपाईहरुलाई कन्सेप्ट छैन भने यो न्युमेरिकल बुझ्न गाह्रो हुन्छ। अर्को यसमा युज हुन्छ हाम्रो मेस एनालाइसिस र नोड एनालाइसिसको। सो किर्चहफ्स भोल्टेज ल र किर्चहफ्स करेन्ट ल चाहिँ यसमा युज हुन्छ, त्यो चाहिँ आउनु पर्यो। र यस्तै न्युमेरिकल हिजो क्लासमा पनि हामीले गरिसकेका छौँ। आजमा यो अझ क्लासमा थप एउटा न्युमेरिकल गर्दैछौँ ताकि अझै बुझ्नलाई चाहिँ तपाईहरुलाई सजिलो होस्। र यो न्युमेरिकल गरेपछि फेरि एउटा न्युमेरिकल दिन्छु तपाईहरुलाई, त्यो चाहिँ आफै सल्भ गर्नुपर्ने हुन्छ। र यो ट्रान्समिसन लाइनको न्युमेरिकल प्रायः चाहिँ सोधिरहेको इक्जाममा भनेको नोमिनल टी मेथडबाट हो है। र नोमिनल पाई पनि छ जुन हामी नेक्स्ट क्लासमा गर्छौँ है। आज नोमिनल टी नै गरौँ, नेक्स्ट क्लासमा चाहिँ एउटा न्युमेरिकल नोमिनल पाई मेथडबाट पनि गर्छौँ है। सो पहिले क्वेसन पढौँ त के छ। A three phase 100 kilometer transmission line is delivering 50 megawatt, 0.8 power factor lagging at a 132 kV. Each conductor is having a resistance of a 0.1 ohm per kilometer and reactance 0.3 ohm per kilometer and admittance 3 into 10 to the power minus 6। यसलाई मिहो पढिन्छ है, यो उल्टो ओम छ नि, mho per kilometer. If the load is balanced and leakage is neglected, calculate the sending end voltage, त्यस्तै गरी sending end power factor, efficiency, regulation of the line using nominal T representation है। सो क्वेसनमा तोकिने दिएको छ नोमिनल टी रिप्रेजेन्टेसन। सो यसमा हामी सल्भ पनि नोमिनल टीबाटै गर्ने है। सबभन्दा पहिले के गर्ने भन्दाखेरि गिभेन के के छ त त्यो लेख्ने है। गिभेन के छ हेर्नुहोस् त, a three phase 100 kilometer है ट्रान्समिसन लाइन भनेको छ। So length of transmission line भनेको कति छ, 100 किलोमिटर है। त्यसपछि डेलिभरिङ पावर कति छ, डेलिभरिङ पावर भनेको रिसिभिङ इन्डको पावर पिआर, जसलाई ट्याग लगाएर भनौँ, PR is equal to 46 megawatt है। कुनै कुनै क्वेसनमा यो एमबिएमा दिएको हुन्छ अथवा केभिएमा दिएको हुन्छ, त्यतिखेर चाहिँ यहाँ पिआर नलेखिकन एसआर लेख्नु होला है। पी भनेको एक्टिभ पावर, एस भनेको एपरेन्ट पावर, क्यू भनेको रियाक्टिभ पावर हुन्छ है।
50 मेगावाट छ सर माथि साइड।
ए यो 50 मेगावाट। सो यहाँ दिएको छ 50 मेगावाट भनेको 50 into 10 to the power 6 है, यो वाट भइहाल्यो। त्यसै गरी receiving end power factor, receiving end power factor कति 0.8 PF lagging भनेको छ है। Cos phi r भनेको 0.8 ल्यागिङ। 0.8 ल्यागिङ भनेको यहाँ जुन लोड छ त्यो लोड इन्डक्टिभ लोड हो। ल्यागिङ भनेको इन्डक्टिभ लोडमा हुन्छ। सो अब जुन हामीले यहाँ लोड बनाउने वाला छौँ सर्किटमा त्यो चाहिँ इन्डक्टिभ लोड हो भन्ने यो 0.8बाटै थाहा हुन्छ। 0.8 पावर फ्याक्टर ल्यागिङ भनेको
मतलब एउटा क्वेसन सर, जस्तो यहाँ ल्यागिङ भयो होइन, यहाँ रिएक्टान्स दिएछ, त्यो चाहिँ जस्तो यो रिएक्टिभ इन्डक्टान्स भइहाल्छ होइन, यो इन्डक्टान्स, यो इन्डक्टान्स दिएछ, के अरे रिएक्टान्स।
रिएक्टिभ रेजिस्टेन्स अब आउँदैछ, पख्नु न, अझै एकछिन वेट गरौँ न। ल त्यसपछि के दिएको छ, each conductor is having resistance of 0.1 ohm per kilometer दिएको छ है। सो पर किलोमिटरको चाहिँ रेजिस्ट्यान्स दिएको छ अनि टोटल रेजिस्ट्यान्स हामीले चाहिँ टोटल लेन्थसँग मल्टिप्लाई गऱ्यो भने आउँछ है। त्योभन्दा अगाडि हामी एउटा काम के गरौँ भने यदि यो कस फाइ are छ नि, यसको भेल्यु 0.8 आयो भने यहाँबाट हामी यो फाइ आरको भेल्यु झिकौँ है। सो देयरफोर फाइ are भनेको कति हुन्छ, कस इन्भर्स 0.8 है। अब यो त जुनसुकै क्यालकुलेटरबाट पनि सल्भ गर्न सकिन्छ होइन, तपाईँको क्यालकुलेटरबाट हुन्छ नि यो कस इन्भर्स 0.8 हुन्छ होइन, हुन्छ कि हुँदैन भन्नुहोस्?
हुन्छ हुन्छ सर, यो भइहाल्छ।
हुन्छ सर, यो त हुन्छ।
हो त 0.8 सरी। त त्यसको लागि चाहिँ क्यालकुलेटरलाई डिग्री मोडमा लानु होला। जुनसुकै क्यालकुलेटर छ भने त्यसलाई डिग्री मोडमा यहाँ डिआरजी आउँछ है। सो डिग्री मोडमा लानु होला। यो क्यालकुलेटर डिग्री मोडमा लानको लागि यदि यस्तो युज गर्नुहुन्छ भने, र एउटा कन्फ्युजन यो पनि छ मलाई, यो क्यालकुलेटर युज गर्न दिन्छ कि दिँदैन इक्जाममा? तपाईँहरूले पहिले एकचोटि इक्जाम दिनुभएको छ, पहिलो प्रिभियस इयर
दिन्छ दिन्छ सर, पोहोर साल दिएको थियो, साथीहरू पनि गएको थियो, हामी पनि गएको थिएन।
हो, दिन्छ भने यही क्यालकुलेटर तपाईँहरू युज गर्न सिक्नुहोस्।
हिसाब आउँछ।
किन भन्नु न, यसमा इक्वेसनहरू पनि सल्भ हुन्छ है। अर्को क्यालकुलेटर जुन छ त्यसमा इक्वेसन सल्भ हुँदैन है। यदि इक्वेसनहरू सल्भ हुने टाइपको क्वेसन सोधेको छ भने यो क्यालकुलेटरबाट सजिलै तयार गर्न सक्नुहुन्छ। यसको मूल्य 500 देखि 600 रुपियाँसम्म पर्छ, धेरै महँगो पनि छैन यो। र यो क्यालकुलेटर युज गर्न सजिलो छ, इन्जिनियरिङको विद्यार्थीहरूले युज गर्ने क्यालकुलेटर यही नै हो। अब त्यो अर्को युज गर्नुहुन्छ भने त्यसमा धेरै फङ्सनहरू छैन है, त्योभन्दा एक स्टेप अगाडि छ यो। यदि इक्जाममा युज गर्न दिन्छ भने यही किन्नुहोस्, दिँदैन भने मात्रै म अरू चाहिँ युज गर्नुहोस् भन्छु
ए, हुन्छ सर, यही किन्नुपर्छ।
है। सन्देशजी यही क्यालकुलेटर, यसको स्क्रिनसट गर्नु होला।
म गएको थिएँ सर, हजुरलाई फोटो पठाइदिनु भनेको थिएँ।
ए यत्रो अब यो किताब दोकान जानुहुन्छ आफै निकालेर दिन्छ
यो अर्कै थियो क्या सर, अर्कै देखाइरहेको त्यही भएर मैले किनेर फेरि किनेर।
होइन। यो FX991ES plus वाला लिनु होला है। यो स्क्रिनसट गर्नुहोस्, क्यालकुलेटर यही नै हो।
यो डिजिटम जस्तै छ होइन सर? योभन्दा यो अलिकति एडभान्स छ।
के छ अब तपाईँहरू नौलो त केही छैन यसमा।
राम्रो छ।
यो कलर अब विभिन्न भेराइटीको पाउँछ होइन, तर यसको जुन यो कीहरू यत्तिकै हुन्छ। यसमा लेखेको हुन्छ FX991ES, यो चाहिँ मेन यसको हो है। FX991ES plus भनेको क्यालकुलेटर लिनु होला। र यसमा अब त्यो मैले हिजो गरेँ नि, सेभ पनि गर्न मिल्छ है, फर्मुलामा लाउन पनि मिल्छ, सजिलो हुन्छ। र अब जस्तो जहाँसम्म सवाल छ यो क्यालकुलेटर, यो न्युमेरिकललाई अर्को क्यालकुलेटरले गर्न सकिन्छ, अर्को क्यालकुलेटरले पनि गर्न सकिन्छ, त्यो पनि आज क्लासमा भन्छु ल। त्यसपछि अब यो फाइ are आएपछि ए निकालेकै छैनौँ हामी त, cos inverse, shift cos inverse 0.8, 0.8 36 point, अब 2 डिजिट मात्रै लिइरहेको छु है, सो that 87। तपाईँहरूलाई अब 3 डिजिट लिँदा पनि हुन्छ है, तर एक्चुली जति डिजिट लिन्छ नि सबैतिर सबै ठाउँमा त्यति डिजिट लिनु होला। सो मैले राउन्डिङ गरेर डेसिमल पछि 2 डिजिट मात्रै लिइरहेको छु। त्यसपछि अरू डाटा के के दिएको छ हेर्नुहोस् त। एट 132 केबी भनेको छ, भनेको रिसिभिङ इन्डको भोल्टेज पनि दिएको छ है। र यो रिसिभिङ इन्डको कुन भोल्टेज हो, लाइन भोल्टेज हो कि फेज भोल्टेज हो? क्वेसनमा गिभेन डाटा जहिले पनि लाइन भोल्टेज हुन्छ, यदि केही भनेको छैन भने त्यो चाहिँ लाइन भोल्टेज हो है। So receiving end line voltage भनेको BR लाइन रिसिभिङ इन्डको लाइन भोल्टेज दिएको छ हामीलाई 132 किलो भोल्ट। यसलाई भोल्ट बनाउनुहोस्, 132 into 10 to the power 3 है। अब यसलाई हामी फेजमा कन्भर्ट गरौँ, किनभने यहाँ रेजिस्ट्यान्स रिएक्ट्यान्स सबै के दिएको छ, पर फेजको दिएको छ। इच कन्डक्टर भनेपछि पर फेजको कुरा भयो है। कुनै कुनै क्वेसनमा चाहिँ पर फेज भनेरै दिएको हुन्छ, यहाँ चाहिँ इच कन्डक्टर भनेपछि यो के भयो, एउटा कन्डक्टरको भनेको छ, भनेको पर फेजको दिएको छ है। So receiving end, therefore receiving end phase voltage कति हुन्छ, 132 divided by root 3 into 10 to the power 3. So 132 into 10 to the power 3 divided by root 3. So 76210.24 है, यति भोल्ट भयो हाम्रो फेज भोल्ट। अब अझै डाटाहरू के के दिएको छ, रेजिस्ट्यान्स रिएक्ट्यान्स सबै दिएको छ। सो गिभेन डाटाहरू यहीँ लेख्दा पनि हुन्छ, अब बिचमा चित्र बनाउँदा पनि हुन्छ। अब यति डाटा लेखिसकेपछि अब यो के भयो भने हाम्रो वान साइडको डाटा दिइसक्यो, रिसिभिङ एन्डको डाटा दिइसक्यो सबै है। अब यसमा हामी के गरौँ भने पहिले चित्र बनाउँछौँ। सो नोमिनल टी रिप्रेजेन्टेसन भनेको के हुन्छ, बिचमा क्यापेसिटेन्स हुन्छ है, बिचमा के हुन्छ, क्यापेसिटेन्स हुन्छ र दुवै साइड यसको के हुन्छ भने इम्पिडान्स हुन्छ। इम्पिडान्स भनेको आरएल हुन्छ है, आरएल को कम्बिनेसन हुन्छ। सो वान साइडमा के हुन्छ हाम्रो सेन्डिङ इन्ड हुन्छ, अर्को साइडमा हाम्रो के हुन्छ रिसिभिङ इन्ड हुन्छ है। त्यो सेन्डिङ इन्डमा पनि के छ हाम्रो भोल्टेज एन्ड करेन्ट छ। सो सेन्डिङ इन्डमा जेनरली जेनेरेटिङ स्टेसनतिरको हुन्छ। सो that यहाँ हामी भोल्टेज सोर्स देखाउन सक्छौँ है, भिएस। यहाँबाट करेन्ट निस्क्यो IS है। अब यो नोमिनल टी मेथडमा के हुन्छ भने रेजिस्ट्यान्स र इन्डक्ट्यान्सलाई चाहिँ हाफ हाफमा डिभाइड गरेको हुन्छ। सर्किटको जुन रेजिस्ट्यान्स छ अथवा त्यो लाइनको जुन रेजिस्ट्यान्स छ त्यसलाई टु पार्टमा ब्रेक गरेको हुन्छ है। सो यो सन्ट क्यापेसिटरको चाहिँ लेफ्ट साइडमा R/2 है, त्यस्तै सन्ट क्यापेसिटरको राइट साइडमा अर्को R/2 हुन्छ। दुइटै जोडेर कति हुन्छ, आरए हुन्छ है। त्यही गरी यो साइडमा हाम्रो के हुन्छ XL/2, यो साइडमा के हुन्छ हाम्रो XL/2 है। यो भयो हाम्रो XC। र अर्को साइडमा हाम्रो के हुन्छ रिसिभिङ इन्ड हुन्छ। रिसिभिङ इन्डमा जेनरली हामी के जोड्छौँ, लोड जोड्छौँ है। र यसको एक्रोसको भोल्टेजलाई हामी भन्छौँ रिसिभिङ इन्ड भोल्टेज VR। र यहाँबाट फ्लो हुने करेन्टलाई हामी के भन्छौँ रिसिभिङ इन्ड करेन्ट अथवा लोड करेन्ट भन्दा पनि हुन्छ है। सो हामी जेनरली are नै यहाँ युज गरिरहेछौँ ट्याग रिसिभिङको लागि, र यस ट्याग युज गरिरहेछौँ हामी सेन्डिङ इन्डको लागि। सो कुनै कुनै ठाउँमा एल पनि लेखेको छ, आइएल है, भिएल लेखेको छ। सो कुरा एउटै हो है। अब यसमा गिभेन के के छ हामीलाई, भिआर गिभेन छ है। त्यसै गरी यो साइडको हामीलाई पिआर पनि गिभेन छ र अर्को कस फाइ are पनि हामीलाई गिभेन छ है। स्पिडको यति डाटा गिभेन छ। अब हामीले यसो क्वेसनमा वास्तवमा गर्नु के पर्छ भन्दाखेरि हामीले सोधेको छ सेन्डिङ इन्डको भोल्टेज निकाल्नको लागि। सो अब यो भिआरको हामी युज गरेर हामी भिएस निकाल्नु पर्नेछ। यो सर्किटमा हामी यसरी फ्लो हुँदै आउनु पर्यो है, यताबाट हामी हिँडेर चाहिँ यहाँ भिएसमा पुग्नु पर्यो। सो यो जस्ट न्युमेरिकल सिम्पल छ। यदि यो चित्रलाई फेरि म रिड्र गरेँ भने यो चित्र कस्तो बन्छ भन्दाखेरि सिम्पल रूपमा लिनुहुन्छ भने यो चित्र यस्तो बन्छ। एकैछिन यहाँ ब्लर आयो। यो हाम्रो भिआर हो, यो हामीलाई थाहा छ है। यो इम्पिडान्स पनि हामीले निकाल्न सक्छौँ। आर र एक्स थाहा भएपछि यहाँबाट हामी इम्पिडान्स निकाल्छौँ। सो यो इम्पिडान्सलाई जेडएच भन्छु म है। त्यसै गरी यो हामीलाई एक्सी थाहा छ भने यहाँ पनि हामी इम्पिडान्स निकाल्न सक्छौँ, यसलाई हामी जेडसी भन्छौँ है। र यो साइडको इम्पिडान्स पनि हाम्रो के हुन्छ, दुइटै म्याग्निच्युड सेम भएको हुनाले यदि यो जेडएच आउँछ भने यो पनि जेडएच आउँछ। सो यो भिआर हामीलाई गिभेन छ। यो सर्किटमा हामी चाहिँ क्रिप्चफ्स लगाएर हामीले यहाँको भोल्टेज, यो इन्डको भोल्टेज मानौँ यो एबी हो भने यो एबी इन्डको भोल्टेज हामीले पत्ता लगाउनु पर्नेछ। यहाँको भोल्टेज कति हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्नेछ है। भिएस कति हुन्छ र यहाँबाट बग्ने करेन्ट IS कति हुन्छ है, यो हामीले पत्ता लगाउनु पर्नेछ। यो साइडको हामीले बिआर र आइआर गिभेन छ है। अब यो न्युमेरिकल कसरी सजिलो हुन्छ भने यसलाई तपाईँ क्रिप्चफ्स लसँग यदि दाज्नुहुन्छ भने यसमा पनि के हुन्छ, क्रिप्चफ्स ल लाग्छ, यसमा पनि क्रिप्चफ्स ल लाग्छ, त्यसै गरी यो नोडमा पनि क्रिप्चफ्स ल लाग्छ। यो दुइटै मेसमा लाग्छ कुन ल, क्रिप्चफ्स भोल्टेज ल लाग्छ र यो नोडमा लाग्छ क्रिप्चफ्स करेन्ट ल। सो क्रिप्चफ्सको ल तपाईँहरूलाई थाहा छ भने यो न्युमेरिकल सजिलो छ। अब यहाँ इम्पिडान्स छ होइन, तपाईँ रेजिस्ट्यान्स त पढ्नु भएको छ, रेजिस्ट्यान्समा सर्किट त मैले फन्डामेन्टलमा पढाएको छु यस्तो सर्किटहरू होइन। सो इम्पिडान्स र रेजिस्ट्यान्सको युनिट के हुन्छ, ओम नै हुन्छ। सो हामी युज गर्न सक्छौँ। जसरी क्रिप्चफ्स ल हामी रेजिस्ट्यान्समा युज गरेका थियौँ, त्यसै गरी यहाँ चाहिँ इम्पिडान्समा पनि हामी युज गर्न सक्छौँ है। सजिलो तरिकाले यसरी हामी चाहिँ यसलाई सल्भ गर्न सक्छौँ। यो सर्किट रिड्र गरेर यसमा अब सबै थोक लगाएर हामी गर्न सक्छौँ है। अब अझै कुरा के के गिभेन छ त्यो हेरौँ। Having resistance of 0.1 kilometer, sorry, 0.1 ohm per kilometer भनेको छ। So that here total resistance of a transmission line भनेको ट्रान्समिसन लाइनको लेन्थ कति दिएको छ यहाँ 100 किलोमिटर इन्टु रेजिस्ट्यान्स कति दिएको छ हाम्रो 0.1 ओम। सो यो गुणा गर्नुहोस् कति आउँछ, 0.1 इन्टु 100 गर्दाखेरि 10 आउँछ होइन। सो यो 10 ओम भयो। त्यसै गरी total reactance of a transmission line, यहाँ चाहिँ मैले आर लेख्दा बेटर हुन्छ। Are equal to यो भनेको XL equal to reactance total कति दिएको छ XL 0.3 ohm per kilometer दिएको छ। सो 100 इन्टु 0.3 यो कति आउँछ, 30 ओम आउँछ है।
म यही कुरा सोधिरहेको थिएँ सर, जस्तै यहाँ ल्यागिङ भनेपछि यहाँ के अरे रिएक्टान्स दिएछ नि, यो इन्डक्टिभ रिएक्टान्स बुझ्ने होइन?
हजुर, इन्डक्टिभ रिएक्ट्यान्स बुझ्ने हो। ल्यागिङ भन्यो नि, त्यही भएर चाहिँ यो इन्डक्टिभ रिएक्ट्यान्स बुझ्ने हो है। सिधै रिएक्ट्यान्स भन्दा पनि हुन्छ, तर यो के हो हाम्रो मिडियम ट्रान्समिसन लाइन हो। यसमा सिरिजमा के हुन्छ, आरएल हुन्छ भने सर्टमा के हुन्छ, सी हुन्छ। सो that यो एल नै हो, एलकै रिएक्ट्यान्स हो, त्यसैले यहाँ एक्सएल लेख्ने हो है। ठिक छ।
ठिक छ सर।
ल त्यसपछि दिएको छ एडमिटान्स है।
टोटल क्वेसनमा जुन ल्याङ्ग्वेज प्रयोग भएको छ त्यही ल्याङ्ग्वेज युज गर्ने हो है। And admittance 3 into 10 to power -6 mho भनेको छ। So that total admittance of a transmission line है, यो गिभन छ। यो भनेको एडमिटान्स भनेको के हो हाम्रो?
1 by Z।
1 by Z भनेको यदि हामी यहाँ एक्सी लेखेको छौँ भने यहाँबाट हामी के हुन्छ, यो प्योर क्यापेसिटर हो, यसमा अरू कुना छैन। सो यसमा हाम्रो के हुन्छ, यसबाट हामी भन्न सक्छौँ जेडसी is equal to के हुन्छ, एक्सी नै हुन्छ, हो कि होइन? यसको म्याग्निच्युड हेर्ने हो भने जेडसी is equal to कति हुन्छ, एक्सी नै हुन्छ। सो गामा सी भनेको 1 बाई जेडसी है। So gamma C is equal to 1 by ZC र you is equal to given छ हामीलाई 3 into 10 to the power -6 mho है। अनि यो पनि दिएको छ पर किलोमिटर। सो यसलाई पनि हामी के गर्नु पर्यो, 100ले गुणा गर्नु पर्यो। टोटल निकाल्नु छ नि, त्यसैले पुरै लाइन लेन्थले गुणा गर्नु पर्यो। सो यो कति आउँछ, 3 into 10 to the power -4 mho है। अब यो मिहो लेख्दा पनि भयो, साइमन लेख्दा पनि भयो है। एडमिटान्सको युनिट मिहो साइमन दुइटै हो है, जुन युज गर्दा पनि हुन्छ। तर न्युमेरिकलमा जुन गिभेन छ क्वेसनमा त्यही चाहिँ हामी युज गरेको बेटर है। ल, यहाँसम्म बुझ्नुभयो? हेलो सर,
बुझ्यो सर, एकदम क्लियर छ यहाँसम्म।
यहाँसम्म कुनै समस्या छैन हैन?
छैन सर।
ल, अब यहाँदेखि यो जुन भेल्युहरू दिएको छ यो पर फेज भेल्यु दिएको हो है। सो यहाँ अगाडि नै यहाँ here per phase लेख्दा हुन्थ्यो, पर फेज है, पर कन्डक्टरको दिएको हुनाले यो पर फेज भेल्यु हो, एउटा एउटा फेजको भेल्यु हो है। सो अब हामी जति कुरा युज गर्छौँ पर फेजको युज गर्छौँ है। ल, यति भइसकेपछि अब हामी यो ट्रान्समिसन लाइनको चाहिँ इम्पिडान्स कति हुन्छ है, देयरफोर ट्रान्समिसन लाइन इम्पिडान्स भनेको टोटल जेड हाम्रो कति हुन्छ, जेड भनेको हुन्छ आर प्लस जे एक्सएल है। सो आर हाम्रो छ 10, एक्सएल छ हाम्रो 30। सो अगाडिमा जे लेख्नुहुन्छ भने यसरी यहाँ मल्टिप्लाईको चिन्ह दिनु होला है, अथवा J plus 30, sorry 10 plus 30 J लेख्दा भयो है। यति ओम हाम्रो के छ, इम्पिडान्स। यो भनेको फुल ट्रान्समिसन लाइनको इम्पिडान्स हो है। र यो नोमिनल टीमा के गरेको छौँ भन्नुहोस् त, हामीले इम्पिडान्सलाई टु पार्टमा डिभाइड गरिदिएको छौँ है। सो that half transmission लाइनको इम्पिडान्स कति हुन्छ है, त्यो झिकौँ। अब क्यालकुलेटरको जुन कुरा गरेँ नि मैले, यो जेकै टर्ममा छोड्नुहोस्, यसलाई अब आर थिटामा कन्भर्ट नगर्नुहोस् है। अहिले यो जे छ त्यस्तै गरेर राख्नुहोस्। हिजोको मैले के गरेको थिएँ, यहीँ आर थिटामा कन्भर्ट गरेको थिएँ है। त्यसको लागि यो क्यालकुलेटर चाहिने नै भयो। अब तपाईँसँग अर्को क्यालकुलेटर छ भने कसरी गर्ने क्वेसन आउँछ, त्यसको लागि यो जेमै छोडिदिनुहोस् है। ल, त्यसपछि यसको अब के निकाल्ने, per phase impedance of half transmission line लेखौँ है। So now per phase impedance of a half of transmission line. So ZH is equal to के हुन्छ, Z by 2 हुन्छ, ओके हैन। So that 1 by 2 into Z को भ्यालु कति छ, 10 plus 30 J है। सो यो कति हुन्छ, 5 plus 15 j। ठिक छ, यो बुझ्नुभयो यो लाइन लेखेको है। जेडएच भनेको Z by 2 हुन्छ, किनभने यहाँ हामी रेजिस्ट्यान्स र रिएक्ट्यान्सलाई चाहिँ हाफ हाफमा बाँडेको छौँ है। जस्ट डिभाइड बाई के भयो 2 भयो, र यो मल्टिप्लाई गरेर जाँदाखेरि के हुन्छ 5 प्लस 15 जे ओम भयो है। सो अब यहाँ हामी एङ्गलमा हामीलाई चाहियो, यहाँबाट एङ्गल चाहिएको छ है। सो अब यहाँ तपाईँहरूलाई म्याग्निच्युड अफ जेडएच भनेको कति हुन्छ, root under 5 square plus 15 square गर्नुहोस्, कति आउँछ? यो त जुनसुकै क्यालकुलेटरले पनि गर्न सक्नुहुन्छ नि हैन, किनभने यो 5 छ यो 15 छ। सो यसलाई हामी यसको म्याग्निच्युड झिक्न सकिहाल्छौँ है। So root under 5 square plus 15 को square, root under 5 square plus कति आउँछ भन्नुहोस् त?
15.81।
ओ 15.81 आयो है। यो यसको के हो, म्याग्निच्युड हो। भने एङ्गल कति आउँछ? एङ्गल भनेको tan inverse x by r हुन्छ हैन। So that tan inverse 15 by 5 गर्नुहोस् कति आउँछ। Shift tan inverse 15 by, so कति डिग्री आयो? जेडको एङ्गल 71.5, यसलाई कति लेख्न सकिन्छ हेर्नुहोस्, 71.565 छ नि। सो यसलाई चाहिँ 57 लेख्न सकिन्छ है, 71.57 यो डिग्री भयो। सो that यसलाई हामी जेडको यदि म्याग्निच्युड डाइरेक्ट लेख्नु छ भने हामीले के लेख्न सक्छौँ, देयरफोर जेडएच भनेको 15.8 ओम है र एङ्गल 71.57। यसरी हामी गर्दै जानुपर्छ है। आयो नि हाम्रो भेल्यु र पोलार फर्ममा आयो नि हैन, म्याग्निच्युड र एङ्गलको फर्ममा आयो है। आयो कि आएन?
आयो सर, आयो।
आयो। यसरी हामी कन्भर्ट गर्दै हामी गर्न सक्छौँ, जुनसुकै क्यालकुलेटरले पनि गर्न सकिन्छ। अब यही यदि डाइरेक्ट रूपमा गर्नु छ भने यो क्यालकुलेटरले डाइरेक्टली हामी गर्न सक्छौँ है। ल, यही तरिका हो, यो तरिका अपनाउनुहुन्छ भने तपाईँहरूले कन्भर्ट गर्दै त्यो गर्न सक्नुहुन्छ, जुनसुकै क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ है। अब यो क्यालकुलेटर डाइरेक्ट गर्दाखेरि कसरी गर्ने है, यसको लागि मैले हिजो ट्रिक पनि सेयर गरेको थिएँ। सबभन्दा यो क्यालकुलेटरले सेट गर्नुपर्छ, केही यसमा सेटिङ गर्नुपर्छ। सबभन्दा पहिले एक नम्बरमा अब यदि यस्तो क्यालकुलेटर युज गर्नुहुन्छ भने त्यसको लागि म यहाँ ट्रिक लेखिदिएछु, हिजो पनि लेखेको थिएँ है। हिजो क्लास रेकर्ड भएको छैन, सो आज क्लास रेकर्ड हुँदैछ मजाले हैन। सो यो कुराहरू आज पनि म रिपिट गरिदिएछु है। केही हामीले सेटिङ गर्नुपर्ने हुन्छ क्यालकुलेटरमा है। सो क्यालकुलेटर सेटिङ सबभन्दा पहिले के गर्ने भन्दाखेरि एक नम्बरमा क्यालकुलेटर डिग्री मोडमा सेट गर्ने हो है। सेट क्यालकुलेटर इन डिग्री मोडमा। यो कसरी गरिन्छ भन्दाखेरि हेर्नुहोस्, क्यालकुलेटरमा के थिच्ने, सिफ्ट थिच्ने है, त्यसपछि मोड थिच्ने, त्यसपछि 3 थिच्ने है, 3। यति गरेपछि क्यालकुलेटर तपाईँको जुनसुकै मोड भए पनि त्यो डिग्रीमा आइहाल्छ है। त्यसपछि अर्को सेटिङ, क्यालकुलेटरलाई कम्प्लेक्समा चेन्ज गर्नु पर्यो है। Set calculator in a complex mode. यो कसरी गरिन्छ भन्दाखेरि सबभन्दा पहिले थिच्ने मोड है, मोड थिचे है। त्यसपछि हेर्नुहोस् त 2मा के छ हाम्रो, कम्प्लेक्स छ नि, सो त्यसपछि थिच्ने 2 है।
मोड प्लस 2 थिच्नुहुन्छ भने मोड, त्यसपछि 2 थिच्नुहुन्छ भने क्यालकुलेटर कम्प्लेक्स मोडमा आउँछ। यसरी माथि चाहिँ CMPLX लेखेर आउँछ। अब यो न्युमेरिकलमा जति कुराहरू छ त्यो चाहिँ गर्दा हुन्छ है। यसमा अब कन्भर्टको कुरा छ, जहाँसम्म यो पोलारलाई रेक्टेङ्गुलर, रेक्टेङ्गुलरलाई पोलारमा कन्भर्ट गर्ने कुरा छ। सो रेक्टेङ्गुलरमा डाटा छ त्यसलाई पोलारमा गर्नु छ भने जे छ त्यही लेख्ने हो है। सो 3 नम्बरमा to convert rectangular form complex number to polar form है। र न्युमेरिकल गर्दाखेरि पोलार फर्ममा गर्नुहुन्छ भने न्युमेरिकल सजिलो हुन्छ, थोरैमा बनिहाल्छ। रेक्ट्याङ्गुलर फर्म युज गर्नुहुन्छ भने अलिकति लामो हुन्छ, लेन्दी हुन्छ, तर बन्छ, नबन्ने चाहिँ होइन है। यो गर्नको लागि के गर्नु पर्यो भने सबभन्दा पहिले जे तपाईँको भेल्यु छ नि त्यही जस्ताको त्यस्तै लेख्ने हो। जस्तै 5 + 15 जे छ है, तर यहाँ जे छैन, यहाँ के छ, आई छ है। यो इएनजी भन्ने बटनमा के छ हेर्नुहोस् त, आई छ है। यसरी लेख्ने, जस्ताको त्यस्तै लेख्ने हो है। Write complex number as it as, जस्ताको त्यस्तै लेख्ने हो। त्यसपछि के थिच्ने, इक्वल टु थिच्ने। इक्वल टु थिच्नु भएन भने फेरि हुँदैन है। सो इक्वल टु थिचेर यसलाई चाहिँ तल यहाँ लेखेर, यहाँ आयो नि लेखेर है। त्यसपछि के थिच्ने, सिफ्ट थिच्ने है। अनि के थिच्ने, टु थिच्ने। भनेको अब यहाँ सिफ्ट थिचेँ, त्यसपछि टु थिचेँ, यस्तो आयो। त्यसपछि यहाँ हेर्नुहोस् त, अब यो जुन हाम्रो फर्म छ यसलाई यति फर्ममा हामी चेन्ज गर्न सक्छौँ है। हामीले चाहेको छ आर र थिटाको फर्ममा, सो हामीले 3 नम्बर थिच्यौँ भने आर थिटाको फर्ममा आउँछ। सो यो 2 पछि हामी के थिच्छौँ, 3 थिच्छौँ है। एन्सर हाम्रो आर थिटाको रूपमा आउँदैछ। अब हामी इक्वल टु थिच्छौँ, के आयो हाम्रो हेर्नुहोस् त, भेल्यु आयो 5√10 आयो। या अब एसडी गर्दाखेरि हेर्नुहोस् त 15.811 है, एङ्गल 71.56 आयो। एकैचोटि कन्भर्ट भएर आयो नि, जुन हामी अघि यहाँ निकालि नै सकेका छौँ। हेर्नुहोस् त 15.811 एङ्गल 71.57 है। सो that मैले भन्न खोजेको यो डाइरेक्ट क्यालकुलेटरले पनि हामी कन्भर्ट गर्न सक्छौँ है। क्यालकुलेटरबाट हामी रेक्टेङ्गुलर फर्मबाट चाहिँ पोलार फर्ममा कन्भर्ट गर्न सक्छौँ, यो युज गर्दा हुन्छ है। यहाँसम्म बुझ्नुभयो नि साथीहरू? हेलो हेलो, यहाँ ल अहिलेसम्म हामीले के झिक्यौँ, जेडएसको भेल्यु मात्रै झिकेका छौँ है, जेडएसको भेल्यु झिकेको छौँ।
हजुर सर, हजुर सर।
अब हामी सर्किटमा छिरौँ। हामीले अब भिएस पुग्नलाई डाइरेक्ट भिआरबाट भिएस हामी पुग्न सक्दैनौँ है, यसको लागि हामी सर्किट हिँड्दै आउनु पर्यो है। सो यहाँको भोल्टेज भिआर छ है। अब यहाँ करेन्ट हामीले आइआर झिक्नु पर्यो, किनभने यहाँको पावर गिभेन छ। हेर्नुहोस् त भिआर पिआर गिभेन छ, कस पाइ आर गिभेन छ भने यहाँको हामी करेन्ट आइआर झिक्न सकिहाल्छौँ। सबभन्दा पहिले अब के झिकौँ, आइआर झिकौँ। So here PR equal to कति हुन्छ, √3। म लाइन भोल्टेज लिइरहेको छु त्यही भएर √3 गरेँ। √3 into VR line into IR line into cos phi R है। सो यहाँबाट हामीले आइआरको भेल्यु झिक्न सक्छौँ है। आइआर भनेको कति हुन्छ, PR divided by √3 into VR line into cos phi R. So यो भेल्यु कति दिएको छ हामीलाई, 50 into 10 to the power 6 है। √3 को √3 भइहाल्यो। भिआर लाइन दिएको छ हाम्रो 132 into 10 to the power 3 र कस फाइ are दिएको छ हाम्रो 0.8 है।
सो कति आउँछ क्यालकुलेट गर्नुहोस् त, कति आउँछ? 50 into shift 10 to the power 6 root 3 into 132 into 1000 into 0.8 कति आयो? 273.37 यति एम्पियर आयो। ठिक छ। आइआर कति आयो? 273.37 एम्पियर आयो। अब यहाँ फेज पनि लिनुपर्ने भयो, किन? किनभने यहाँ चाहिँ हामी यो कम्प्लेक्स फर्ममा गरिरहेको छौँ। सो यसमा हामी म्याग्निट्युड र फेज दुइटै लिएर गयौँ भने मात्रै हामी लास्टमा चाहिँ हामी पावर फ्याक्टर निकाल्न सक्छौँ। यदि म्याग्निट्युड मात्रै हिसाब गर्नुहुन्छ भने पावर फ्याक्टर आउँदैन है। सो हामीले अहिलेदेखि नै यो म्याग्निट्युडलाई के गर्नु पर्यो, विथ एङ्गलको साथसाथै हामीले नाप्नु पर्यो। र यो आइआरको चाहिँ एङ्गल कति हुन्छ है? सो यो कुरा चाहिँ इन पोलार फर्ममा लेख्दा थाहा हुन्छ। सो इन पोलार फर्म, तर त्योभन्दा अगाडि चाहिँ एउटा के लेख्नु पर्यो भने लेट एजुम डाइरेक्ट आइआरको एङ्गल लेख्नुभन्दा पनि पहिले यसमा हामी भिआरलाई सेट गरौँ 0 डिग्रीमा है। जसरी हिजो मैले गरेको थिएँ क्लासमा त्यसै गरी आज पनि गर्छु। लेट एजुम है VR at a reference angle 0 degree है, 0 डिग्रीमा भिआर सेट गर्ने हो। भनेपछि अब आइआरको एङ्गल भनेको भिआर र आइआरको एङ्गल भनेको खासमा के हो? फाइ आर हो, हो कि न? जुन अघि हामी झिकेका थियौँ कस फाइ आरकोबाट फाइ आर झिकेका थियौँ सुरुको पेपरमा, यहाँ हामी झिकेका थियौँ है। यहाँ हेर्नुहोस् त, फाइ आर झिकेको थियौँ नि, कस इन्भर्स 0.8 36.87। यो भनेको खासमा के हो? कसको कसको बिचको एङ्गल हो? यो भनेको एङ्गल बिट्विन भिआर र आइआर हो, हो कि होइन? यो एङ्गल कसको बिचको एङ्गल हो? एकैछिन ब्लर आयो है। एङ्गल यो खासमा भिआर र आइआर बिचको एङ्गल हो है। यदि भिआरलाई हामी 0 डिग्रीमा सेट गर्छौँ भने है आइआरको एङ्गल कति भइहाल्छ? 36.87 आउँछ। र लिडिङ हो कि ल्यागिङ हो? ल्यागिङ हो। ल्यागिङ भएको हुनाले के हुन्छ? माइनस हुन्छ है। Let assume VR at the reference angle 0 degree. त्यसपछि हामी लेख्न सक्छौँ we can write IR value लेख्न सक्छौँ 273.37 है, यो एम्पियर भयो। र एङ्गल कति देख्न सकिन्छ भन्नुहोस् त? फाइ आर छ हाम्रो 36.87 है, 36.87 डिग्री। यहाँ माइनस हुन्छ कि प्लस हुन्छ भन्नुहोस् त?
माइनस हुन्छ सर, इन्डक्टिभ।
माइनस हुन्छ, किनभने यहाँ ल्यागिङ पावर फ्याक्टर दिएको छ, यो ल्यागिङ करेन्ट हो है। सो that angle के हुन्छ? माइनस हुन्छ। अर्को यहाँ इन्डक्टिभ लोड पनि छ, त्यही भएर यो के हुन्छ? माइनस हुन्छ है। कति हुन्छ? -36.87 डिग्री। ल, सो हामीले आइआर झिकिसक्यौँ है। फेरि हामी फिगरमै पुगौँ। हामीले आइआर थाहा छ, यहाँको भिआर थाहा भयो है, भिआर दिएकै छ, आइआर थाहा भइसक्यो। अब हामीले चाहिँ अगाडि बढ्नु पर्यो भिएस पत्ता लगाउनको लागि। त डाइरेक्ट भिएस आउँदैन, हामी यताबाट हिँड्दै आउनु पर्यो है। सो यहाँको आइआर पत्ता लगाउनु भनेको यहाँको पनि आइआर हामीलाई पत्ता लागिसक्यो है। सो अब हामी के गर्यौँ भने यो क्यापेसिटरको एक्रोसको भोल्टेज यहाँ हामी यहाँसम्म पुगौँ। क्यापेसिटर एक्रोसको भोल्टेज निकाल्नको लागि के गर्नु पर्यो? यो भोल्टेज र यहाँको भोल्टेज ड्रप जोड्नु पर्यो, अनि मात्रै यो ठाउँमा हामी पुग्छौँ है। सो that यो मेस एनालाइसिस लगाएर पनि लेख्न सक्छौँ र डाइरेक्ट चित्रबाट हेरेर पनि हामी भन्न सक्छौँ कि यदि यो ठाउँको भोल्टेज हामीले भिसी मानेको छौँ, यदि क्यापेसिटर एक्रोसको भोल्टेज हामी यदि भिसी मान्यौँ है, यहाँको एक्रोसको भोल्टेज यदि हामी भिसी मान्यौँ भने कति हुन्छ? भिसी equal to कति हुन्छ? VR plus IR into ZH।
सबै जोडिदिने होइन सर?
जोड दिने भनेको घोक्ने कुरा चाहिँ नगर्नुहोस्। यहाँ चित्र हेर्नुहोस्, चित्रलाई के भन्दैछ त्यो हिसाबले जाने। हेर्नुहोस्
प्यारलल सर्किट हो।
यहाँबाट हेर्नुहोस्, यहाँबाट हामी भिएस सबलाई दियौँ है। भिएस सबलाई दिएपछि केही ड्रप यसमा भयो, ओके होइन, यहाँ केही ड्रप भयो। यतिबाट तपाईँ क्वेसन लेख्नुहुन्छ भने के हुन्छ? केही ड्रप भइसकेपछि के आयो? भिसी भन्ने आयो। So that VC equal to हामी लेख्न सक्छौँ VS minus IS into ZH। यताबाट लेख्दैछु है म, यहाँबाट लेख्दैछु भिसी भनेको कति भयो? VS minus IS into ZH। So VC आयो। त्यसपछि यहाँको भोल्टेज हामीले पायौँ, यसमा केही फेरि ड्रप भयो IR into ZH। So that त्यसपछि हामी के पायौँ? भिआर पायौँ। सो भिआर इक्वल टु के हुन्छ? VC minus IR into ZH है। यो दुईवटा क्वेसन भोल्टेजको हामी पाइरहेको छौँ। सो that अहिले यताबाट मैले क्वेसन लेखेँ होइन, तर हामी यताबाट आइरहेको छौँ भने जस्ट जताबाट आए पनि कुरा एउटै नै हुन्छ। सो यो हामी पहिले युज गरिरहेको छौँ है। सो यसमा हामी निकालिरहेको छौँ भिसी। यसबाट भिसी लेख्नु चाहिँ कति हुन्छ? भिसी इक्वल टु के हुन्छ? VR plus IR into ZH आइरहेको छ नि। यहाँ के हुन्छ? VR plus IR into ZH है। सो यही हामी क्वेसन यहाँ युज गर्छौँ अब। Now capacitor voltage per phase है भनेको भिसी कति हुन्छ? सो भिसी इक्वल टु हुन्छ VR plus IR into ZH है। सो भिआरको भ्यालु हामीलाई थाहा छ, हामी निकालिसकेका छौँ। फेज भोल्टेज हामीले भिआरको भ्यालु निकालेका छौँ कति? 76210.24। यसलाई हामी कति एङ्गलमा राखेको छौँ? 0 डिग्रीमा राखेको छौँ होइन। सो यो भयो एङ्गल 0 डिग्री है। त्यसपछि आइआरको भ्यालु कति छ? 273.37 र एङ्गल कति छ यसको? -3687 है। त्यसपछि अर्को छ हाम्रो जेडएच। जेडएचको भ्यालु हामी कति निकालेका छौँ? जेडएचको भ्यालु निकालेको छौँ हामीले 15.81 है, एङ्गल 71.57 यति हामी निकालेको है। अब फेरि कुरा आयो कि यो कुन क्यालकुलेटरले सल्भ हुन्छ, कुन क्यालकुलेटर सल्भ हुँदैन है। यदि यस्तो क्यालकुलेटर छ भने तपाईँहरू डाइरेक्ट लेखेर सल्भ भइहाल्छ। यस्तो क्यालकुलेटर छैन भने के गर्ने त? सो यहाँ हेर्नुहोस्, यो जोड छ नि, जोड घटाउ आयो भने यो टर्मलाई हामी चाहिँ त्यो जेको फर्ममा लाँदाखेरि हुन्छ। जेको फर्ममा लगेर सिम्पली यो चाहिँ जोड घटाउ गर्न सकिन्छ। यदि बिचमा गुणा अथवा भागा छ भने अथवा भागा छ भने हामी यसलाई चाहिँ डाइरेक्टली यही फर्ममा लगेर गर्दा पनि हुन्छ है। सो अब जेडमा कन्भर्ट गर्दाखेरि टाइम लाग्छ, सो अलिकति लेन्दी हुन्छ, मैले सुरुमै भनेको थिएँ है। सो जेडमा कन्भर्ट गरौँ, पहिले यो टर्मलाई जेडमा कन्भर्ट गरौँ, जेवाला अपरेटरमा कन्भर्ट गरौँ, त्यसै गरी यो टर्महरूलाई पनि जेमा कन्भर्ट गरौँ र त्यसपछि चाहिँ यसलाई फेरि सिम्प्लिफाई गरौँ भनेको जुनसुकै क्यालकुलेटरबाट पनि त्यो सल्भ भइहाल्छ है। अब कुनै पनि भेल्यु यदि आर थिटाको टर्ममा छ भने त्यसबाट रेक्टेङ्गुलर फर्ममा कसरी कन्भर्ट गर्ने है, मैले फन्डामेन्टलमा पढाएको छु है। Polar form to rectangular form conversion है। यदि हामीलाई गिभेन डाटा यदि आर र एङ्गल थिटाको टर्ममा दिएको छ भने यसबाट यदि हामीलाई कन्भर्ट गरेर ए प्लस जेबीको टर्ममा कन्भर्ट गर्नु छ भने कसरी हुन्छ, कसरी हुन्छ भन्नुहोस् त, कसैलाई थाहा छ भने भन्नुहोस्।
A is equal to R cos theta, B is equal to R sine theta.
हो, यसमा के हुन्छ? R cos theta plus J times R sin theta. यसरी चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ है। ए को ठाउँमा कति हुन्छ? Are cos theta है, र बी को ठाउँमा कति हुन्छ? Are sine theta, र अगाडि जे अपरेटर छ है। सो अब यहाँ हामी कुनै एउटालाई चेन्ज गरौँ। ल यो यसलाई चेन्ज, यसमा 0 डिग्री छ नि, सो 0 डिग्रीलाई हामी केही गर्नु पर्दैन, जस्ताको त्यस्तै चेन्ज गर्न सक्छौँ। सो यो भिसी is equal to है, यो म किन गर्दैछु भने अरू क्यालकुलेटरबाट पनि सल्भ होस् भनेर म यसरी गर्दैछु, होइन भने डाइरेक्ट म यो क्यालकुलेटरमा दिएँ भने भेल्यु आइहाल्छ, तपाईँहरूलाई थाहा छ होइन। अब भिसी is equal to यसमा 0 डिग्री छ नि त कस 0 है, कस 0 भनेको कति हुन्छ? 1। सो आरसँग जति मिल्यो त्यो भयो, र साइन 0 भनेको 0, यो पार्ट पुरै 0 भइहाल्छ। सो जे वाला टर्म यसमा हुँदै हुँदैन। सो डाइरेक्ट यो लेख्न सक्छौँ, यो 76210.24 मात्रै हुन्छ है। त्यसपछि बिचमा के छ? प्लस प्लस है। त्यसपछि अब यहाँ आर थिटा आयो होइन, सो यसलाई कन्भर्ट गरौँ in the form of rectangular. आरको ठाउँमा कति छ? 273.37 इन्टु है कस कति डिग्री? माइनस 36.87। फेरि बिचको प्लसको प्लस भइहाल्यो। फेरि आर भनेको कति छ हाम्रो? 273.37 है, साइन माइनस 36.87 है। र यसमा अगाडिमा जे राखिदिनुहोस्, किनभने यसमा जे पटर लाग्छ है, जे हुन्छ होइन, जे are sine theta. यो भयो तपाईँको चेन्जिङ अफ यो टर्म मात्रै भयो। अहिलेसम्म हामी एकैछिन ब्लर आइरहेछ, यो टर्मलाई हामी रेक्टेङ्गुलरमा कन्भर्ट गऱ्यौँ है। त्यसपछि फेरि के छ? मल्टिप्लाई छ। सो यसलाई फेरि कोस्टमा राखेर अनि मात्रै लेखौँ, नत्र भने मिस्टेक हुन्छ है। कति छ? 15.81 है। त्यसपछि cos 17 1.57 plus j 15.81 into sine 17 1.57 है। सो साथीहरूको जुन जिज्ञासा छ अरू क्यालकुलेटरबाट कसरी गर्ने, त्यसको लागि चाहिँ यो फर्ममा कन्भर्ट गरेर गर्ने फर्मुला चाहिँ हामीलाई आउनु पर्यो। यो भनेको जुनसुकै क्यालकुलेटरबाट पनि हुन्छ, हो कि होइन? यसलाई अब सिम्प्लिफाई गरौँ त कति हुन्छ? 76210.24 है। तर म के भन्छु भने तपाईँको 5-6 सयको लोभ चाहिँ नगर्नुहोस्, यस्तो क्यालकुलेटर चाहिँ किन्नुहोस् है। 273.37 है इन्टु कस जे छ त्यही लेख्ने हो, माइनस 36.87 है। कति आउँछ हेर्नुहोस् त, 218.6, अब यो 70 नै लेख्दा हुन्छ, 695 छ होइन, 695 भएकोले 70 लेखेँ, ठिक छ। प्लस है जे अपरेटर यसमा छ, अनि यो गुणा गर्नुहोस् कति हुन्छ, 273.37 इन्टु साइन माइनस 36.87 कति आउँछ, माइनस 164.02 आयो है। सो एउटा नम्बर यो भयो। त्यसपछि फेरि मल्टिप्लाई छ होइन, यहाँ मल्टिप्लाई अर्को कोस दिनु, यसलाई चेन्ज गरौँ। सो 15.81 कस 17 1.57 भनेको कति आउँछ, 4.99 भनेको यो कति भयो, 5 नै भयो है। प्लस जे, अब यहाँ लेखौँ साइन 17 1 point sorry 15.81 खोकीले भने हामीले 15.81 है इन्टु साइन 71.57 कन्भर्ट गर्नुहोस्, कति हो? 14.99 भनेको 15 आयो है, प्लस छ प्लस। सो यसरी हामी यसलाई चाहिँ रेक्टेङ्गुलर फर्ममा कन्भर्ट गरेर हामी गर्न सक्छौँ। अब यसलाई फेरि मल्टिप्लाई गर्नुहोस् र जे स्क्वायर भनेको -1 हुन्छ है। सो 76210.24 है। अब हेर्नुहोस् मल्टिप्लाई गर्नुहोस् है, यो अब एकचोटि यो माइनस छ, यसलाई यता ल्याइहालौँ त, 218.70 माइनस 164.02 जे, यसमा छ 5 प्लस 15 जे है। सो अब ए माइनस बी र हैन यो सी प्लस डी यसरी गुणा गर्नुहोस् त के पाउनुहुन्छ, प्लस के हुन्छ, एकचोटि योसँग यो गुणा भयो है, फेरि योसँग यो गुणा हुन्छ हैन। So plus plus 218.70 into 15 J, so minus फेरि योसँग यो गुणा गर्नुहोस् है, योसँग यो गुणा गर्नुहोस्, माइनस प्लस माइनस भइहाल्यो हैन। सो कति हुन्छ 164.02 जे इन्टु 5, त्यसपछि यो पछि यो हुन्छ हैन। So minus plus minus 164.02 J into 15 J. So lengthy हुन्छ है, तपाईहरु यदि डाइरेक्ट गर्नुहुन्न भने यो लेन्दी हुन्छ, तपाई हेर्दै हुनुहुन्छ लेन्दी भइरहेको छ, टाइम कन्ज्युमिङ हुन्छ एक्जाममा, त्यसैले चाहिँ क्यालकुलेटर किन्नु नै बेस्ट हुन्छ है। हामी एउटा गरौँ, अर्को चाहिँ म गर्दिनँ, एउटा चाहिँ यसरी गर्दा हुन्छ भनेर देखाइरहेको छु। सो 76210.24 यसलाई अब गुणा गर्दै लेखौँ, 218.70 इन्टु 5 अनि कति आयो 1093.5 प्लस 21870 इन्टु 15 भनेको आयो 3280.50, यसमा जे छ, माइनस 164.02 इन्टु 5, सो यो आयो हाम्रो 820.1, यसमा के छ जे छ है। र जे इन्टु जे के हुन्छ, जे स्क्वायर हुन्छ, जे स्क्वायर भनेको कति हुन्छ -1 भइहाल्छ हैन, र माइनस माइनस यहाँ गुणा भएर कति भइहाल्छ यो प्लस भइहाल्छ। सो कति हुने भयो 164.02 इन्टु 15 गर्दाखेरि 2460 पोइन्ट है। सिन्स जे स्क्वायर इक्वल टु कति हुन्छ -1 हुन्छ है, त्यही भएर यहाँ चाहिँ यो प्लस भयो। अब यसमा जे वाला टर्महरू एक ठाउँमा राख्नुहोस्, रियल टर्महरू एक ठाउँमा राख्नुहोस् है। सो 76210.24 प्लस 1093.5, त्यसै गरी अर्को छ यहाँ प्लस 24603 है, यो भयो रियल टर्म। त्यसपछि अब इमेजिनरी टर्म जे वाला टर्महरू एक ठाउँ राख्नुहोस् है, प्लस 3280.50 माइनस 820.1 जे है। क्यालकुलेट गर्नुहोस् त कति आइरहेको छ, 76210.24 प्लस 1093.5, कुनै मिस्टेक भएछ भने भन्नु होला है, प्लस 2460.30। यो आयो हाम्रो रियल टर्म आयो 79764.04 र इमेजिनरी टर्म आइरहेको छ 3280.50 माइनस 820.1। सो यो कति भइरहेको छ? यो भइरहेको छ हाम्रो 2460.40 जे है। सो यो हाम्रो अहिले रेक्टेङ्गुलर फर्ममै छ। यसलाई अब हामी फेरि के गर्नु पर्यो? पोलार फर्ममा लानु पर्यो। सो पोलार फर्ममा लान के गर्नु पर्यो? यसको म्याग्निच्युडहरूलाई है, यसको जुन यो रियल पार्ट छ र इमेजिनरी पार्ट छ यसको स्क्वायरिङ गर्नु पर्यो। So that root under 79764.04 को स्क्वायर प्लस 246040 को स्क्वायर है। अनि एङ्गलमा के गर्नु पर्यो? Tan inverse 246040 divided by 79764.0 है। सो यो भनेको एकदम नेचुरल मेथड भयो है। यसरी गर्नुहुन्छ भने यो न्युमेरिकल त धेरै पेपर जान्छ हैन, तर सकिन्छ, गर्न सकिन्छ, नसकिने होइन। त्यसैले भन्छु यस्तो क्यालकुलेटर युज गर्नुहोस्, डाइरेक्ट कन्भर्ट भइहाल्छ है। फेरि भन्दैछु म यसलाई फेरि
त्यो सर टाइम इन्भर्स फेरि कहाँबाट लेखिदिनु भयो?
ट्यान इन्भर्स भनेको अब यो ए प्लस आइबीको टर्ममा होइन, यसको अब हामी पोलार फर्ममा लाँदैछौँ है, it's changing in polar फर्ममा लाँदैछौँ है। म्याग्निच्युड र एङ्गलको फर्ममा चाहियो नि त हामीलाई। सो यसलाई हामी कन्भर्ट गर्दैछौँ है। यो जुन हाम्रो भिसी आयो यो रेक्टेङ्गुलर फर्ममा अहिले हामी यहाँ हिसाब गरेर निकाल्यौँ। यो भनेको के हो? रेक्टेङ्गुलर फर्ममा हो। हामीलाई चाहिएको छ म्याग्निच्युड र एङ्गल, हो कि होइन? सो त्यसको लागि चाहिँ हामी पोलार फर्ममा पनि यसलाई कन्भर्ट गर्दैछौँ। सो यहाँ एक लाइन लेख्दा चाहिँ बेटर हुन्छ। सो इन पोलार फर्म लेख्दौँ है, यहाँ सो इन पोलार फर्म। अब यहाँ लेख्नुहोस् VC equal to polar फर्ममा के हुन्छ? अब म्याग्निच्युड कति हुन्छ? Root under A square plus B square, र एङ्गल कति हुन्छ? ट्यान इन्भर्स है एक्सी बाई are गरे जस्तो यहाँ के भयो? बी बाई ए। ल गरौँ त, 79764.04 squaring plus 2460.40, रुटभन्दा बाहिर निस्किहाल्यो एकैछिन, root under 79764.04 square plus 2460.40 को स्क्वायर है। सो गर्दाखेरि यो कति आउँछ? 79801.98 आयो। Angle tan inverse, shift tan inverse 2460.40 divided by 79764.04 कति आउँछ? सो यो आउँछ 1.76 हैन, 77 भयो है। यसरी चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ बाई ट्रेडिसनल तरिकाले है। अब डाइरेक्ट यसलाई हामी गर्न सक्छौँ। यति गऱ्यौँ हामी तपाईँको अर्को क्यालकुलेटर युज गर्दाखेरि के गर्ने कसरी गर्ने कुराको लागि है। अब यदि यो क्यालकुलेटर युज गर्नुहुन्छ भने यति हामीले रामायण यो पढ्नै पर्दैन है। डाइरेक्ट हामी चाहिँ यहाँबाट हेर्नुहोस् है, हामी यो लेख्यौँ नि, यही कुरा क्यालकुलेटरमा लेख्ने हो, ठ्याक्कै तपाईँको एन्सर यो आउँछ। अब यहाँ अलिकति हामी डेसिमलको एक दुई पोइन्ट हामी लिएका छैनौँ, सो that अलिकति फरक पर्न सक्छ यो भेल्यु है। यो भिसीको भेल्यु अलिकति फरक पर्छ, त्यति धेरै पनि फरक चाहिँ पर्दैन है मेरो विचारमा, केही फरक चाहिँ पर्छ, हेरौँ कति फरक पर्छ है। ल सञ्जयजी बुझ्नुभयो नि, यो विस्तार रूपमा भयो है, यो विस्तारित रूपमा भयो।
हजुर सर।
यसरी गर्नुहुन्छ भने इक्जाममा धेरै टाइम लाग्छ हो कि होइन? एक्ज्याक्टली तपाईँको क्यालकुलेटर जुनसुकै युज गर्नुहुन्छ भने त्यहाँबाट यसरी गर्न सक्नुहुन्छ, यसमा एकदम सिम्पली तरिकाले गरेँ। तर यो क्यालकुलेटर यदि छ भने डाइरेक्ट गर्न सक्नुहुन्छ। कसरी हेर्नुहोस् है, हामी यहाँ थियौँ, यसैलाई जोडेर निकालेको होइन। सो जे छ त्यो यहाँ लेखौँ त पहिले। सो 76210.24 shift angle. अब यो क्यालकुलेटरमा एङ्गल भन्ने यहाँ छ है, यो माइनसमा एङ्गल छ, एङ्गल 0 डिग्री, ठिक छ। त्यसपछि यसलाई कस्टमा राखेको ठिक, कुनै पनि टर्महरू छ भने यो कस्टमा राखेर गर्नुहोस्, नत्र भने मिस्टेक हुन्छ है। यो कस्टमा प्रत्येक नम्बरहरूलाई एउटा एउटा कस्टमा राख्नुहोस् र लास्टमा चाहिँ यसरी यो टोटल कस्ट पनि दिनुहोस् र यो जसरी कस्ट लेखेको छु त्यसै गरी कस्ट सहित यसमा लेख्नु पर्यो है। भनेको अर्थ सुरुमा कस्ट दिएँ, त्यसपछि अर्को कस्ट है, 76210.24 सिफ्ट एङ्गल 0, यसको काम भयो कस्ट कम्प्लिट। प्लस त्यसपछि अर्को कस्ट सुरु भयो 273.37 सिफ्ट एङ्गल माइनस 36.87। र माइनस लेख्ने बेलामा यहाँको माइनस लेख्नु होला, यहाँको नलेख्नु होला। यो भनेको अपरेटर माइनस हो, यो भनेको साइन माइनस हो है। ल 87 भयो। फेरि यहाँ हामी कस्ट कम्प्लिट छ, सो कस्ट गरेँ। फेरि अर्को कस्ट है कति छ, 15.81, सरी के थिचिहालेँ, फेरि लेख्छु 76210.24 shift angle 0 cost complete plus cost 273.37 shift angle minus 36.87 cost complete, फेरि कस्ट 15.81 सिफ्ट एङ्गल कति छ 71.57 है, कस्ट कम्प्लिट, फेरि अर्को कस्ट इक्वल टु गरौँ। यो हाम्रो रेक्टेङ्गुलर फर्ममा आइरहेको छ। यसलाई पोलर फर्ममा कन्भर्ट गर्न के गर्नु पर्यो, के गर्नु पर्यो, सिफ्ट है, रेक्टेङ्गुलर फर्मबाट पोलर फर्ममा कन्भर्ट गर्न के गर्नु पर्यो, सिफ्ट 2 थिच्नु पर्यो है। त्यसपछि फेरि के थिच्नु पर्यो, 3 थिच्नु पर्यो, अनि इक्वल टु थिच्नु पर्यो। हाम्रो के आयो, यो पोलर फर्ममा आयो। सो पोलर फर्ममा कति आयो हेर्नुहोस् त, 79801, जुन यत्रो हामीले गरेर निकाल्यौँ, क्यालकुलेटर डाइरेक्ट निकालिदियो। हेर्नुहोस् त, निकाल्यो नि, 79801 आयो है। 0.98 आएको छ, यहाँ 0.46 आएको छ। भनेको हामी जुन डेसिमल पछिको दुईवटा नम्बर लिएको थियौँ त्यसले गर्दाखेरि हल्का यो चेन्ज भयो, यसले केही फरक पर्दैन है। सो यो पनि ठिक छ, यो पनि ठिक छ। अब यत्रो गरेर निकालेछ भने यही बेला हामी मानौँ है। सो यसलाई धेरै गऱ्यो भने कति हुन्छ, 4, यो कति हुन्छ 4 7 हुन्छ, यहाँ 9 8 आयो। र एङ्गल कति आयो हेर्नुहोस् त, एङ्गल 1.766 भनेको 1.77, एङ्गल ठ्याक्कै मिलेको छ हाम्रो है। सो that यति गर्नुभन्दा राम्रो डाइरेक्ट क्यालकुलेटर युज गर्नु ठिक हो। क्यालकुलेटर युज गरेर डाइरेक्ट हामी कन्भर्ट गर्न सक्छौँ है। यो भयो बिसीको भ्यालु, ठिक छ।
एन्सर थिचेर के थिच्नु लास्टमा?
एन्सर थिच्दा आइहाल्छ, इक्वल टु थिच्दा आइहाल्छ। यो कुरा मैले यहाँ ट्रिकको रूपमा लेखिदिएको छु तपाईँहरूलाई कि convert rectangular form to rectangular फर्ममा आउँछ नि, यसलाई हामी चाहिँ के गर्नु पर्यो, इक्वल टु थिच्ने, सिफ्ट 2 3 फेरि इक्वल टु थिच्ने, यो तपाईँको पोलर फर्ममा आइहाल्छ है।
2 र 3मा के लेखेको छ सर क्यालकुलेटरमा? जुम गरेर देखाइनु।
टूमा के हेर्नुहोस्, यो सिफ्ट थिएपछि है यहाँ 2 माइनस कम्प्लेक्स लेखाएको छ, COMPLX लेखाएको छ है, यो भनेको कम्प्लेक्समा जान्छ है। अनि अब यो सिफ्ट कम्प्लेक्स थिच्ने बित्तिकै तपाईँको यहाँ हेर्नुहोस् त आइहाल्छ, 1मा आर्गुमेन्ट, 2मा कन्जुगेट, 3मा आर थिटा। हामीलाई चाहिएको आर थिटाको फर्ममा छ नि, सो that यहाँ चाहिँ आर थिटाको रूपमा हामी गर्न सक्छौँ है। अब डाइरेक्ट are थिटालाई हामी ए प्लस आइबीको टर्ममा पनि कन्भर्ट गर्न सक्छौँ है। यो क्यालकुलेटर छ भने जे पनि गर्न सक्छौँ। जस्तै एउटा आर थिटाको भेल्यु हामी लियौँ र त्यसलाई कम्प्लेक्समा लैजाउँ। जस्तै ल यही हो हाम्रो जेडएसको इक्वल टु कति छ, 15.81 छ होइन। लेखौँ 15, यहाँ लेखिदिएछु हेर्नुहोस्, 15.81 सिफ्ट एङ्गल 71.57 है। यसलाई के गर्नुहोस्, इक्वल टु गरिदिनुहोस्, ठिक छ। त्यसपछि सिफ्ट टु कम्प्लेक्स थिच्नुहोस्। हामीलाई चाहिएको भेल्यु कुन फर्ममा छ, ए प्लस यो बिआईको फर्ममा छ, सो 4 थिच्नुहोस्, इक्वल टु गर्नुहोस्, ठ्याक्क तपाईँको आउँछ भेल्यु। हेर्नुहोस् त 4.99 भनेको लगभग 5 नै हो र 14.99 भनेको 5 15 हो, आयो नि, इन्टु आयो।
यसरी चाहिँ हामी यो आर थिटालाई ए प्लस आइबीको रूपमा पनि यो क्यालकुलेटरले कन्भर्ट गर्न सक्छ है। ल, यो भयो क्यालकुलेटर चलाउने तरिकासहित यो न्युमेरिकल पढाइरहेको छु। सो योभन्दा इफेक्टिभ केही हुँदैन। तपाईँहरूको कुनै पनि कन्फ्युजन छ भने यहाँ दूर हुँदैछ है। सो ध्यान दिएर हेर्नुहोस्, यो न्युमेरिकल गर्न जतिसुकै टाइम लागे पनि केही छैन, नेक्स्ट न्युमेरिकल गर्दाखेरि तपाईँ छिटै गर्न सक्नुहुन्छ है। यसमा आउने बाधा अडचन सबै यहाँ चाहिँ मैले तोडफोड गर्दै लगिरहेको छु है। ल, सो हामी भिसीसम्म पुग्यौँ। फेरि अब हामी सर्किटमा जाउँ। हामीले अब के गर्नुपर्नेछ, यहाँको करेन्ट निकाल्नु पर्नेछ है। किनभने हामीले यहाँ करेन्ट पत्ता लगाउनलाई यो दुइटै करेन्ट हामीलाई थाहा हुनु पर्यो। सो आइआर हामीलाई थाहा छ है। अब यदि आइसी यदि निस्किहाल्यो भने हामीले IS पनि पत्ता लगाउन सकिहाल्छौँ। सो आइसी निकाल्नको लागि के गर्नु पर्यो, यहाँको भोल्टेज हामीलाई भिसी पत्ता लागिसक्यो है, यहाँको एडमिटान्स हामीले गिभेन दिएको छ भने आइसी निकाल्न सकिहाल्छौँ। सो now है के निकाल्नु पर्यो, हामीले क्यापेसिटर चार्जिङ करेन्ट निकाल्नु पर्यो होइन। क्यापेसिटर चार्जिङ करेन्ट भनेको आइसी, आइसी भनेको हुन्छ भिसी डिभाइडेड बाई जेडसी है। र यहाँ 1 बाई जेडसीको भेल्यु गिभेन छ क्वेसनमा। 1 बाई जेडसी भनेको गामा सी, हामी सुरुमै एजुम्सन गरेका छौँ, भेल्यु गिभेन छ। सो कति छ गिभेन, 3 into 10 to power -4 given छ है। अब यहाँ अलिकति बुझ्नु पर्यो है, यो प्योर रेजिस्टिभ हो, सरी प्योर क्यापेसिटिभ हो। प्योर क्यापेसिटिभमा यसको एङ्गल कति हुन्छ, कति हुन्छ एङ्गल भन्नुहोस् त? भिसीको एङ्गल त हामीले यहाँ ल्याइसकेका छौँ,
19।
पोजिटिभ 90।
-90 डिग्री हुन्छ है। जेडसीकोमा के हुन्छ, -90 डिग्री हुन्छ। सो 1 बाई जेडसी गऱ्यो भने के हुन्छ, भिसी बाई जेडसी, यो भनेको 0 -90। सो यदि 1 बाई जेडसी भनेको के हो, गामा सी हो। So VC gamma C into angle कति हुन्छ, यो प्लस 90 डिग्री हुन्छ। अथवा डाइरेक्ट तपाईँले गामा सी प्लस 90 डिग्री लिँदा पनि हुन्छ है। सो भिसीको भेल्यु हामीले भर्खर निकाल्यौँ 79801.98 है, 79801.98 यति निकाल्यौँ। त्यसपछि यसको एङ्गल हामीलाई थाहा छ 1.77 है, यो एउटा नम्बर हो, कोर्समा कम्प्लिट गरिदिनुहोस्। इन्टु गामा सी भनेको हामीलाई कति दिएको छ, 3 into 10 to the power -4 है। एङ्गल कति दिएको छ यसको, 90 डिग्री है। अब मैले भने नि यो मल्टिप्लाईको रूपमा छ भने सजिलो भयो, जोड घटाउको रूपमा छ भने मात्रै हामी यसलाई जेको रूपमा कन्भर्ट गर्छौँ। मल्टिप्लाई आयो नि, सो यसमा केही नगर्नुहोस्, यही फर्ममा मल्टिप्लाई गरिदिनुहोस्। यो नम्बरहरूलाई गुणा गरिदिनुहोस् र एङ्गलहरूलाई के गरिदिनुहोस्, जोडिदिनुहोस् है। सो 79801.98 into 3 into shift 10 to the power -4 है। यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, यो आउँछ 23, म्याग्निच्युड कति आयो 23.94 नै हो है, 51 हुन्छ, सो 94। यो के हाम्रो करेन्ट हो होइन, सो यसलाई हामी एम्पियर भन्न सक्छौँ। अनि एङ्गल कति डिग्री आयो, एङ्गलमा यो जोडिदिनुहोस् किनभने मल्टिप्लाईमा छ नि, त्यो एङ्गल जोड्न पायो। सो that 90 plus 1.77 कति भयो, 91.77 होइन, 91.77। यसरी चाहिँ हामी यो गुणामा छ भने पोलार फर्म सहीले हामी गर्न सक्छौँ। यसको लागि जेडमा जे फर्ममा चाहिँ हाम्रो कन्भर्ट गरिराख्नु पर्दैन है। ल, क्यापेसिटर चार्जिङ करेन्ट पनि आइसक्यो। त्यसपछि अब हामीले झिक्नु पर्नेछ IS है। यो सर्किटमा हामी कहाँसम्म पुग्यौँ, हामीले आइसी झिक्यौँ, आइआर झिक्यौँ, अब हामीले IS निस्किहाल्छ। किनभने यो जङ्सनमा हेर्ने हो भने अथवा यो नोडमा हेर्ने हो भने के छ, इन्कमिङ करेन्ट IS छ, आउटगोइङ करेन्ट कति छ, आइआर र आइसी छ। सो that यहाँ हामी लेख्न सक्छौँ फ्रम सर्किट है, IS equal to के हुन्छ? IR plus IC है। सो भेल्यु पुट गरौँ। IR को भेल्यु हामी कति निकालेको छौँ? IR को भेल्यु निकालेको छ हामीले 273.37 है, 273.37। यसको एङ्गल छ -36.87 कस्टमा राख्ने, प्लस आइसी भनेको भर्खर झिक्यौँ हामीले 23.94 एङ्गल 91.77 डिग्री है, यसलाई पनि कस्टमा राख्ने। र यो हेर्नुहोस् यहाँ फेरि तपाईँको के भयो भने दुईवटा नम्बरको बिचमा के आयो? जोड आयो, हो कि होइन? जोड आउनु भनेको चाहिँ के भयो? यो अब यसलाई अब सिम्पली तपाईँ गर्न चाहनुहुन्छ भने यसलाई जेको फर्ममा कन्भर्ट गर्नुहोस्, रेक्टेङ्गुलर फर्ममा कन्भर्ट गर्नुहोस् अनि जोड घटा गर्दै लानुहोस्, अथवा डाइरेक्ट यो क्यालकुलेटर छ भने डाइरेक्ट गर्न सक्नुहुन्छ है, यसमा टाइप गर्नुहोस् आइहाल्छ। सो एउटा नम्बर थियो त यसको कस्टमा यसलाई कम्प्लिट गरेँ, अर्को नम्बर थियो यसलाई कस्टमा कम्प्लिट गरेँ र लास्टमा कस्ट थियो। यो कस्ट यसमा धेरै भूमिका खेल्छ, कस्ट दायाँ बायाँ अलिअलि मिस्टेक भयो भने हिसाबको एन्सरहरू आउँछ। जस्तो छ त्यस्तै लेखौँ, सबैभन्दा पहिले कस्ट, त्यसपछि फेरि कस्ट 273.37, सिफ्ट एङ्गल। र यसमा मैले हिजो एबिसी वाला कुरा गरेको थिएँ, त्यो गर्दा पनि हुन्छ है। यदि तपाईँ कस्ट दिन धेरै गाह्रो भइरहेछ, कस्टमा धेरै तपाईँ अल्झिनुहुन्छ भने यसलाई कस्ट नदिकन पनि तपाईँ क्यालकुलेटरमा सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भेल्युलाई क्यालकुलेटरमै सेभ गर्नु पर्यो र यो क्यालकुलेटरमा त्यो फङ्सन छ, भेल्युलाई डाइरेक्ट हामी क्यालकुलेटरमै सेभ गर्न सक्छौँ है। त्यो कसरी गर्न सकिन्छ त्यो पनि म सिकाइदिन्छु। पहिले यसरी डाइरेक्ट पहिले गरौँ। सो 36.87, त्यसपछि कस्ट कम्प्लिट प्लस फेरि कस्ट सुरु भयो 23.94, shift angle 91.77, cost complete र कस्ट कम्प्लिट। सो कति आयो हाम्रो? यो हाम्रो हेर्नु रेक्टेङ्गुलर फर्ममा आइरहेको छ, हेर्नुहोस् त यहाँ हेर्दाखेरि यो बिचमा माइनस अनि फेरि यहाँ लास्टमा आई आइरहेको छ होइन। यो डाटा भनेको रेक्टेङ्गुलर फर्ममा आयो, यसलाई हामी चाहियो पोलार फर्ममा। के गर्ने? सिफ्ट 2 थिच्ने अनि फेरि 3 थिच्ने, इक्वल टु थिच्दिने, के आउँछ यो हाम्रो पोलार फर्ममा? कति आयो एन्सर? 259.0। अब यसलाई कति 1 भन्न सकिन्छ होइन, 0 1 होइन 1 0 भन्न सकिन्छ, 1 0 है। यति के भयो हाम्रो एम्पियर र एङ्गल कति भयो भन्दाखेरि चाहिँ -32.73 डिग्री। यो भयो हाम्रो आइएसको म्याग्निच्युड र यसको के भन्छ त्यसलाई डिरेक्सन अथवा फेज है। अब डाइरेक्ट यसलाई मैले भने एबिसिडी गरेर पनि गर्न सक्नुहुन्छ है। यस्तो छ भने यसलाई ए गर्नुहोस्, यसलाई बी मान्नुहोस् है, अनि ए प्लस बी गरिदिनुहोस्। त त्यसको लागि पहिले यो डाटालाई एमा सेट गर्नु पर्यो। त एमा कसरी सेट गर्ने? सबभन्दा पहिले डाटा जे छ त्यसलाई एज it is लेख्नुहोस् है। 273.37 shift angle -36.87 है। त्यसपछि यसलाई इक्वल टु थिच्नुहोस् है। यति गरेपछि इक्वल टु थिच्नुहोस्, इक्वल टु थिचेपछि यहाँ लेखेर आउँछ है। त्यसपछि के गर्नु? सिफ्ट, त्यसपछि यहाँ आरसिएल छ नि, यसको अगाडि माथि हेर्नुहोस् त एस्टो लेखेको छ। सिफ्ट यो आरसिएल थिचेपछि यो के भयो? स्टोरेजमा गयो। कुन नम्बरमा स्टोर गर्नुहुन्छ? यहाँ एसटिओ आइसकेपछि हामी एमा यसलाई सेट गर्न गइरहेको छौँ भने यहाँ ए छ, सो एमा क्लिक गर्नुहोस्। यो भयो एन्सर सेट केमा भयो हाम्रो? एमा भयो। इक्वल टु गरिदिनुहोस्, यो एमा गएर बस्यो। अब क्यालकुलेटर काटिदिनुहोस्, अफ चाहिँ नगर्नु, खालि यहाँ चाहिँ एसी गर्नुहोस् है। त्यसपछि अर्को डाटा कति छ हाम्रो? 23.94 सिफ्ट एङ्गल 91 point है 77। यो डाटा छ नि, यसलाई हामी के गरौँ? इक्वल गरौँ। इक्वल गरेपछि इक्वल टुमा आउँछ। त्यसपछि सिफ्ट एस्टो बीमा यसलाई सेट गरौँ। यो डाटा के भयो? बीमा सेट भयो। अब हामी के गर्ने? ए प्लस बी त गरेको नि होइन। सो जस्ट के गर्ने? Alpha A plus alpha B थिचिदिनुहोस्, equal to थिचिदिनुहोस् है। यो डाटा केमा आयो तपाईँको? रेक्टेङ्गुलर फर्ममा आयो। यसलाई कन्भर्ट गर्न सिफ्ट 233 दिनुहोस्, इक्वल टु गरिदिनुहोस्, डाइरेक्ट तपाईँको आयो 259.09 होइन, त्यो भनेको 10 भइहाल्यो है, इन्टु एङ्गल -30। यसरी चाहिँ गर्दाखेरि कोस्टहरू धेरै लेख्नु पर्यो त परेन होइन, सिम्पली यसबाट पनि सल्भ भइहाल्छ। यसरी स्टोर गरेर पनि हामी गर्न सक्छौँ है। ल, यो पनि सिक्नुभयो। सो सिक्नुहोस्, सबै सिक्नुहोस्, इक्जाममा जुन बेटर लाग्छ त्यही गर्नुहोस् है। अहिले हामी सिकिरहेको छौँ, सो टाइम लागिरहेको छ सिक्नलाई, धेरै टाइम लाग्यो भने नबुझ्नुहोस्। यो यदि आयो भने यो क्वेसन तपाईँ 5 मिनटमा मजाले गर्न सक्नुहुन्छ है। सो हामी आइएससम्म पुगिसक्यौँ। अब हामीले झिक्नुपर्ने छ भिएस है। फेरि सर्किटमा आउँ, यहाँको IS पुगिसक्नुभयो है। सो अब हामीले झिक्नुपर्ने छ भिएस। त भिएस भनेको खासमा के हुन्छ हेर्नुहोस् त, VS minus IS into ZS भनेकै खासमा भिसी हो, हो किन? यो सुरुमा पनि लेखाएको थिएँ हेर्नुहोस् त, भिसी भनेको VS minus IS into ZS। So हामीले भिसीको भेल्यु थाहा छ, आइएसको पनि भेल्यु थाहा छ, जेडएसको पनि भेल्यु थाहा छ भने भिएस झिक्न सकिहाल्छौँ है। सो लेखौँ फ्रम सर्किट, फेरि लेख्नुहोस् एगेन फ्रम सर्किट के हुन्छ, भिएस भनेको VC plus IS into ZH हुन्छ। यहीँबाट लेखेको है, यहीँबाट हेर्नुहोस्, VC is equal to VS minus IS into Z हुन्छ नि। जस्ट हामीले भिएस चाहिएको छ, एक्लो एक्लो पढ्नुहोस्, यसलाई यो साइड लगिदिनुहोस्, जोड भइहाल्छ, ओके होइन। अब यहाँ भेल्यु पुट गर्नुहोस् है। भिसीको भेल्यु हामी भर्खर निकालेको थियौँ अघि, कति निकालेको थियौँ, 79801.98 एङ्गल 1.77, यो हाम्रो भिसीको भेल्यु हो। IS भर्खर झिक्यौँ 259.10 एङ्गल -32.73 डिग्री। त्यसै गरी कस्ट जेडएसको भेल्यु हाम्रो कति छ, जेडएसको भेल्यु हाम्रो कति छ, जेडएसको भेल्यु छ हाम्रो 15.81 एङ्गल 71.57, अलिकति सानो भयो है। सो 15.81 हो यो, एङ्गल 71.57। सो यसलाई फेरि हामी के गरौँ, क्यालकुलेटरले सल्भ गरौँ है। अब फेरि तोड्नु चाहनुहुन्छ भने जेको फर्ममा लागेर गर्नुहोस् है, लेन्दी हुन्छ हिसाब, तर नभन्ने चाहिँ होइन है। सो ल, अब यसमा कस्टको अलिकति खेला बेला छ, यसलाई पनि एबिसी तरिकाले गरिदिन्छु, सजिलो हुन्छ। हेर्नुहोस् है, एउटालाई पहिले ए बनाऊ, 79801.98 shift angle 1 point, sorry है खोकीले एकदम सताइरहेको छ मलाई, equal to shift store A, यसलाई मैले एमा सेट गरिदिएँ, ठिक छ। त्यसपछि यसलाई 25 9 259.10 shift store shift angle -32.73 है, equal to shift store B, यसलाई मैले बी बनाइदिएँ, ठिक छ। त्यसपछि अब यो भनेको 15.81 shift angle 71.57 equal to shift store C, यसलाई मैले सी बनाइदिएँ। सो के हो, A plus B into C हो होइन। सो अब direct A plus B into C है गरौँ, निस्किहाल्छ। यो हाम्रो रेक्टेङ्गुलर फर्ममा आयो, सिफ्ट एस्टो, यसलाई हामी पोलर फर्ममा कन्भर्ट गर्न सक्छौँ। यो कति आयो, 83107.16 एङ्गल 3.47 है डिग्री। सो यो भनेको यसको यो के हो, म्याग्निच्युड हो, यो भनेको यसको के हो, फेज हो। सो देयरफोर हामीले भन्न सक्छौँ है, यो भिएस जुन आएको हो यो फेज भोल्टेज आएको हो। कसको माइक त्यो भयो एकछिन त्यो गर्नु होला है। सो भी फेज भनेको कति आयो, 83107.16 volt आयो है। सो भी लाइन कति हुन्छ? भिएस लाइन भोल्टेज कति हुन्छ? यसमा √3 ले गुणा गरिदिनुहोस्, लाइन भोल्टेज आइहाल्छ। √3 into 83107.16। So 143945.82 यो भयो हाम्रो लाइन भोल्टेज है। भोल्टको टर्ममा लाइन भोल्ट कति आयो? 143। सो मेन एन्सर हामीले निकाल्नु यति नै हो। अब यसैबाट सबै निस्किन्छ। हेर्नुहोस्, भिएस आइसकेपछि अब जुन हामीले दिएको छ सेन्डिङ इनको पावर, पावर फ्याक्टर इफिसियन्सी सबै यसैबाट आउँछ। हेर्नुहोस्, यो हाम्रो कति हो भोल्टमा है। अझै यसलाई केबीमा लान चाहनुहुन्छ भने भिएस लाइन केबीमा लान के गर्नु पर्यो? हजारले भाग गर्नु पर्यो होइन। 945.82 डिभाइडेड बाई 1000 गरिदिनुहोस्, यो भइहाल्छ केबी। सो यो कति हुन्छ? 143.95 होइन, यो भयो केबी। सो सेन्डिङ इनको भोल्टेज हाम्रो कति छ? 143.95 केबी। रिसिभिङ इनको भोल्टेज कति थियो हाम्रो? 132 केबी थियो, हो कि होइन? सो यहाँ केही न केही भोल्टेज के भएको छ? ड्रप भएको छ है। र अब क्वेसनमा के के निकाल्नु भन्छ अझ हेर्नुहोस्, एउटा एन्सर यही नै हो, सेन्डिङ इनको भोल्टेज निकाल्नु भनेको छ है। Sending end calculate the sending end voltage भनेको छ, यो निस्किसक्यो। अब भनेको छ सेन्डिङ इनको पावर फ्याक्टर है। So sending end, now sending इन्डको power factor यो भनेको के हुन्छ? कस फाइ एस है। वेयर फाइ एस भनेको के हो भन्नुहोस् त? कस कसको बिचको एङ्गल हो? हेलो,
सप्लाई भोल्टेज र सप्लाई करेन्टको।
एङ्गल बिट्विन, साथीहरूलाई अल्छी लागिसक्यो क्या हो? भिएस एन्ड IS. So अब हेरौँ त, यो न्युमेरिकलमा हामी निकालिसकेका छौँ। भिएसको फेज डिग्री कति निकालेको छ हेर्नुहोस् त, 3.47 है। सो 3.47। त्यस्तै गरी आइएसको एङ्गल कति निकालेको छौँ? माइनस। अब डिफरेन्स भनेको के हो? माइनस गर्नुपर्छ है। एङ्गल बिट्विन भनेपछि दुइटाको हामीले घटाएर निकाल्ने हो है। सो माइनस आइएसको एङ्गल कति छ हेर्नुहोस् त, -32.73। सो -32.73 है। सो माइनस माइनस के भइहाल्छ? प्लस भइहाल्छ है। सो कति हुन्छ यो? 3.47 प्लस 32.73 इक्वल टु कति हुने भयो? 36.2 आयो है। फाइ एसको भ्यालु आयो। सो देयरफोर है, कस फाइ एस भनेको कति हुन्छ? कस 36.2 है। सो कस 36.2 यो आउँछ 0.806 है, अथवा 81 लेख्दा पनि होला हुन्छ। यति हाम्रो अर्को एन्सर। सेन्डिङ एन्डको पावर फ्याक्टर कति छ? 0.81 है। अब अर्को छ इफिसियन्सी है। एगेन इफिसियन्सी भन्ने के हो? इफिसियन्सी भनेको P out divided by P in होइन। सो पी आउट भनेको यहाँ चाहिँ हाम्रो रिसिभिङ इनको पावर हो र पी इन भनेको यहाँ चाहिँ के छ? सेन्डिङ इनको पावर है, इन्टु 100%, ठिक छ। सो यहाँ हामीले चाहिँ here P receiving हामी झिकौँ त, ए पी रिसिभिङ हामीलाई गिभेनै छ है 50 मेगावाट। पी सेन्डिङ हामी झिकौँ। सेन्डिङको लागि हाम्रो भोल्टेज पनि थाहा छ, करेन्ट पनि थाहा छ, पावर फ्याक्टर पनि थाहा छ। सो that PS भनेको कति हुन्छ? पिएस भनेको √3 into VS line into IS line into cos phi S है। सो that यहाँबाट झिकौँ त कति आउँछ यो? √3 भिएस लाइन भनेको कति छ? लाइन भोल्टेज हामी कति झिक्यौँ?
यहाँ भर्खर झिकेका छौँ 143,945.82 है। त्यसै गरी IS line कति आएको छ हाम्रो 259.10 है, इन्टु कस फाइ एस भनेको 0.81। सो गुणा गर्नुहोस्, √3 into 143,945.82 है इन्टु 259.10 इन्टु 0.81। लास्टमा मिस्टेक लेखेँ, √3 into 143,945.82 into 259.10 into 0.81। So गर्दाखेरि कति आउँछ यो 52325347.02 यो आयो हाम्रो वाट है। सो देयरफोर इफिसियन्सी भनेको पिआर भनेको हाम्रो कति छ 50 इन्टु 10 टु पावर 6 र पिएस कति आयो 52325347.02 इन्टु 100% गर्नुहोस्। So 50 into shift 10 to the power 6 है divided by 52325347.02 into 100%। So कति आयो 95.56% यसको के छ इफिसियन्सी है। अर्को एन्सर हाम्रो। त्यसपछि सोधेको छ रेगुलेसन है। एगेन रेगुलेसन, रेगुलेसन भनेको voltage regulation, sending end voltage minus receiving end voltage divided by receiving end voltage into 100% है। सो अब यहाँ सेन्डिङ इन्डको भोल्टेज हामीले निकालिसक्यौँ है। अब लाइन लिँदा पनि हुन्छ, फिल्ड लिँदा पनि हुन्छ, जुन लिनुहुन्छ तर एउटै लिनुहोस् है। ल सेन्डिङ इन्डको भोल्टेज म लाइन भोल्टेज लिँदैछु। सो कति छ 132 केबी होइन इन्टु 3। सो रिसिभिङ इन्डको भोल्टेज कति ल्यायौँ हामीले?
रिसिभिङ नै हो सर,
हजुर
132 रिसिभिङ हो।
ए सरी मिस्टेक भयो, यो त रिसिभिङ इन्डको भोल्टेज हो। सेन्डिङ इन्डको भोल्टेज कति ल्यायौँ हामीले 143,945.82 र रिसिभिङ इन्डको भोल्टेज कति छ 132 into 10 to the power 3 divided by 132 into 10 to the power 3 into 100 गर्नुहोस् है। सो 143,945.82 minus 132 into 10 to the power 3 भनेको तिनवटा शून्य भइहाल्यो, is equal to divided by 132 तिनवटा शून्य है इन्टु 100 गर्दाखेरि यो आउँछ हाम्रो 9.05% है। सो भोल्टेज रेगुलेसन हाम्रो कति छ 9.05% है। सो यसरी यो हिसाबले हामी सल्भ गर्न सक्छौँ। यसमा मैले धेरै डिटेल्समा भने त्यही भएर धेरै टाइम लाग्यो भन्नको लागि गर्नको लागि, तर तपाईँहरू डाइरेक्ट क्यालकुलेटर युज गर्नुहुन्छ त्यति धेरै टाइमै लाग्दैन, यो फटाफटै भइहाल्छ है। यो क्वेसनमा मेन भनेको हाम्रो किर्चफ्स ल युज गरेको, नोडल एनालाइसिस युज गरेको र अपरेसनको युजमा रूपमा चाहिँ हामी यहाँ पोलार फर्मको हामी चाहिँ अपरेसन युज गरिरहेको छौँ है। र यो क्यालकुलेटर इक्जाममा युज गर्न दिन्छ भने म भन्छु डाइरेक्ट गर्नुहोस् है, सबै कुरा डाइरेक्ट गरेर गर्न सक्नुहुन्छ है। यो क्यालकुलेटर भनेको FX991ES plus, यसको मूल्य 500 देखि 600 रुपियाँ बजारमा पाइहाल्छ र यो युज गर्दा बेटर हुन्छ। यो सिक्नुहोस्, यो क्यालकुलेटरमा धेरै फङ्सन छ, यसमा न्युमेरिकलको इक्वेसनहरू पनि सल्भ हुन्छ है, जेनरली लिनियर इक्वेसनहरू सबै सल्भ हुन्छ। यो चाहिँ अलिकति इम्पोर्टेन्स छ यो क्यालकुलेटर यो तपाईँहरूको इन्जिनियरिङको लागि है। ल त अब आज हामी यो न्युमेरिकललाई पुरै चिरफार गरियौँ है। अब सायद लाग्छ मलाई सबैले बुझ्नुभयो होला। ठिक छ, तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day, good bye साथीहरू है।
हामी भरे गोर्खापत्र सेसनमा भेट्ने नै छौँ। तबसम्मको लागि गुड बाई।